यो समाचारको प्रायोजक कालेबुङ अटो वर्क्स बजाज सोरुम, कालेबुङमा बजाज बाइकहरूको एकमात्र सोरुम, इन्जिन डाँडा, कालेबुङ। श्री साई टायर जोन, कालेबुङमा एमआरएफ टायरहरूको exclusive showroom, 7 mile, कालेबुङ। San and sons pre owned कारहरूको खरिद अनि बिक्री गरिने एकमात्र डेस्टिनेसन, केडी प्रधान रोड, कालेबुङ। 37 नम्बर समष्टि अन्तर्गत अलगढ़ा क्षेत्रको सिरिसे गाउँबाट 60 घर परिवार भागोप्रमो पार्टीमा सामेल भएको विषयमा हाम्रो पार्टीका कालेबुङ जिल्ला प्रवक्ता श्याम गौतमले खण्डन गर्दै यदि 60 घर परिवार सामेल भएको कुरो साँचो हो भने म राजनीति छोडिदिन्छु भनेर दिएको चुनौतीलाई भागोप्रमो 37 नम्बर समष्टि प्रचार सचिव दिपेन कटुवाल छेत्रीले खण्डन गरेका छन्। आज समष्टि कमिटीको तर्फबाट बोल्दै विपिन कटुवालले श्याम गौतमको कुरामा कुनै सच्चाइ नरहेको बताएका छन्। श्याम गौतमले आज समष्टिबाट हाम्रो पार्टीका 10 जना समर्थक युवाहरू पनि निकाल्न नसक्ने दावी गर्दै विपिन कटुवालले समष्टिका सभासद दावा तेन्जी शेर्पाले गरेका विकास कार्यहरूलाई अदेखा गरिरहेको र जनतालाई भ्रममा हाल्ने प्रयास गरिरहेको पनि आरोप लगाएका छन्।
नमस्कार। सर्वप्रथम म विपिन कटुवाल छेत्री, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 37 नम्बर समष्टि प्रचार प्रसार सचिव साथै सन्तुक मिरिक क्षेत्रीय समितिका प्रमुख संयोजक हजुरहरूको समक्षमा एक दुईवटा कुराको स्पष्टीकरण लिएर आइरहेको छु। विशेष हिजो 37 नम्बर समष्टि अन्तर्गत अलगढामा 37 नम्बर समष्टि, 38 नम्बर समष्टि, 39 अनि 40 नम्बर समष्टिको संयुक्त तत्वावधानमा एउटा कर्मी सभाको आयोजना गरिएको थियो भने उक्त कर्मी सभामा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यू, महासचिव श्रीमान अमर लामा सर, यसरी नै कालिम्पोङ क्षेत्रका विधायक तथा पार्टीका उपाध्यक्ष रोदेन सदा लेप्चाज्यू, यसरी नै चारैवटा समष्टिका सभासदगणहरू उक्त सभामा उपस्थित थिए। यसै क्रममा 37 नम्बर समष्टिबाट धेरै संख्यामा हाम्रो पार्टी त्यागिकन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा धेरै जनता हिजो सामेल भएको थियो। यसै विषयलाई लिएर हाम्रो पार्टीका प्रवक्ता श्याम गौतमले आज मात्र जुन चाहिँ एउटा स्टेटमेन्ट मिडियामा दिएको छ, त्यो स्टेटमेन्टमा उसले भनेको छ कि हिजो 60 परिवार जसले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन गरे त्यो समाचार झुटो हो भनिकन, र म यो मिडिया मार्फत, यो प्रेस कन्फरेन्स मार्फत श्याम गौतमलाई एउटा कुरा भन्न चाहन्छु कि श्याम गौतमले जस्तो पाराले एउटा कुरालाई हाम्रो अध्यक्षज्यूको पेजबाट निकालेर 60 परिवार सिरिसेबाट समर्थन गरेको खबर झुटो हो भनेर म उहाँलाई निवेदन गर्न चाहन्छु। पार्टीको एउटा प्रमुख, एउटा एकदमै भाइटल पोस्टमा बसेको व्यक्ति, एउटा प्रवक्ताको पोस्ट लिएर बसेको व्यक्तिले कुनै पनि विषयमा बोल्नु अगाडि उक्त समाचारको वा उक्त कुराको पूर्ण जानकारी लिएर बोलेको हुनुपर्छ। हेर्नुहोस्, माथिको हेडिङ मात्रै हेरेर बोल्नु हुँदैन, त्यसको भिडियोहरू हाम्रोमा छ। हाम्रो क्षेत्रीय सभासदले जुन चाहिँ कुरा गर्नुभएको छ त्यो कुरालाई पहिला हेर्नुहोस्, त्यो स्टेटमेन्ट हेर्नुहोस्, त्यहाँबाट बोल्नुपर्छ। किनभने 60 परिवार सिरिसेबाट मात्रै भनेको छैन। त्यसमा 60 परिवार सिरिसे सँगसँगै लोवर सन्तुकको जुन चाहिँ डल्फिन क्लब छ, डल्फिन क्लब अनि सिरिसे गरेर 60 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हिजोको दिनमा तपाईँको झन्डा थापेर हामीसँग उहाँहरू एउटा सहयात्री बन्न, आफ्नो गाउँको विकास गर्न, आफ्नो क्षेत्रको लागि काम गर्नको निम्ति उहाँहरू हामीसँग कटिबद्ध भएर उहाँहरू आउनुभएको हो। तर श्याम गौतमले जस्तो प्रकारले सिरिसेमा 60 घर छ भने म राजनीतिक अजुन म राजनीतिक छोडिदिन्छु भनेर जुन चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको छ, म उहाँलाई यति मात्र भन्न चाहन्छु, एउटा पार्टीको एउटा भाइटल पोस्टमा बसेपछि आफूले बोल्नुभन्दा अगाडि उक्त कुराको पूर्ण जानकारी लिएको हुनुपर्छ। म उहाँलाई भन्न चाहन्छु, सिरिसेमा 60 घर छ या कति छ सायद श्याम गौतमलाई थाहा छैन होला, तर मलाई थाहा छ है। त्यस्तै प्रकारले उसले जेसिबी दिएको कुरा, त्यो जग्गामा यो गर्यो, राजनीतिक रोटी सेकेको कुरा, त्यो उक्त कुराहरू मैले त्यो प्रेस कन्फरेन्समा सुने, मैले हेरेँ। म उहाँलाई भन्न चाहन्छु, यदि कसैले उक्त गाउँमा जुन जग्गामा एउटा सडक छैन, एकदमै उनीहरू एउटा दुर्गम क्षेत्रमा बसेको छ, उक्त ठाउँमा त्यस्तो एउटा दुर्गम जग्गामा सभासदज्यूले, हाम्रो 37 नम्बर समष्टिको सभासद दावा तेन्जी शेर्पा जो एउटा उदार हृदय उदार चित्तको मान्छे हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ, उहाँले आफ्नो निजी कोषबाट उक्त गाउँको विकास गर्दा उहाँलाई के आपत्ति छ? एउटा लिडरकोमा त्यो खालको भिजन जनताको लागि हेर्नुहोस् एकदमै नकारात्मक हो। जुन चाहिँ प्रकारले उहाँले भन्नुभयो जेसिबी दिएर रोटी सेक्दैछ, सभासदज्यू 6 महिना 7 महिना भयो इलेक्सन सकेर उहाँ सभासद भइसक्यो नि, राजनीतिक रोटी सेक्नु मलाई जेसिबी दिनु केही पनि जरुरत छैन नि, किनभने उहाँ 5 वर्षको लागि अब सभासद हुनुहुन्छ। तर उहाँले त्यो हेर्नु भएन कि कसले चाहिँ मलाई भोट हाल्यो कसले हालेन, त्यो पनि नहेरिकन त्यो गाउँको जनताले पाइरहेको दुःख अनि कष्टलाई देखेर होइन यो जग्गामा यो एकदमै निडी छ, कतिवटा कुरा विभागीय तौरमा जाँदा ढिलो हुन्छ, दिनदिनै बर्खा लागिसकेको अवस्था आउँदैछ, यो सबै कुराबाट उहाँ त्यो गाउँकोले पनि केही राहत पाओस् भनेर आफ्नो निजी कोषबाट दिँदा पनि उहाँहरूलाई आपत्ति हुन्छ भने उहाँहरूले कुन चाहिँ स्ट्यान्डर्ड कुन चाहिँ लेभलको पोलिटिक्स गर्दैछ जनताले बुझ्नु यो कुरा पनि जरुरी छ। हेर्नुहोस्, अर्को कुरा उहाँले भन्नुहुँदै थियो म आजीवन राजनीति छोडिदिन्छु। हेर्नुहोस्, मैले अघि पनि स्पष्ट रूपमा भनिदिएको छु, सिरिसेबाट तपाईँको 30 घर अनि डल्फिन क्लबबाट 30 घर गरेर 60 घर हो है। र सिरिसे मात्रै अध्यक्षको पोस्टमा किन लेख्यो भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँ यही गाउँको भएर, म पनि यही गाउँको हो, म पनि यही बुथको, म उहाँलाई यो जानकारी गराउन चाहन्छु, सिरिसे र लोवर सन्दुक चाहिँ पर र परको गाउँ हो। अनि त्यसमा पनि अर्को कुरा के छ भने यो दुइटै एउटा जिपीभित्र पर्ने कुरा हो है, यो कुरालाई बुझ्नुपर्छ। आजको दिनमा उनीहरूले चिन्तन मनन गर्ने कुरा यो होइन, सिरिसेबाट 60 घर छ कि 70 घर छ यो होइन, तर उनीहरूको मान्छे, उनीहरूको पक्षको मान्छे चाहिँ किन भारतीय गोर्खा प्रजातन्त्र मोर्चामा जाँदैछ, एउटा लिडर हो भने चाहिँ त्यो बारेमा चिन्तन मनन गरेको हुनुपर्छ। को कहाँबाट आउँदैछ को कहाँबाट जाँदैछ त्यो होइन, तर किन जाँदैछ एउटा लिडरले चाहिँ चिन्तन मनन गर्ने विषय चाहिँ यो हो। कति घर, एक घर होस् कि 60 घर होस्, यसले फरक पर्दैन। फरक पर्ने विषय भनेको चाहिँ किन जाँदैछ हामीलाई छोडेर, यो कुराको चिन्तन मनन चाहिँ एउटा लिडर भएपछि गरेको हुनुपर्छ है। यसरी नै उहाँले एउटा च्यालेन्ज स्वरूप भन्नुहुँदै थियो, हाम्रो अध्यक्षज्यूलाई उहाँले होमवर्क दिनुहुँदै थियो है। म उहाँलाई एउटा होमवर्क दिन्छु, म उहाँलाई एउटा च्यालेन्ज गर्छु। हेर्नुहोस्, एउटा लिडरले एउटा लिडरसिप गर्नुको लागि सबभन्दा पहिला आफ्नो गाउँ हुनुपर्छ, एउटा गाउँमा आफ्नो बेस हुनुपर्छ। म उहाँलाई मिडिया मार्फत म उहाँलाई यो च्यालेन्ज गर्छु, तपाईँले तपाईँको गाउँमा, आफ्नो गाउँमा, मैले बुथ भन्छ जुन गाउँमा हामी बसौँ हाम्रो गाउँलाई गुम्बाडारा भन्छ, आफ्नो गाउँबाट 10 जना युवा निकालेर देखाउनुहोस्, राजनीतिबाट म राजीनामा दिन्छु, म छोडिदिन्छु भोलिको दिन राजनीति। किनभने त्यो मेन्टेलिटीले, जस्तो प्रकारको मेन्टेलिटीले पोलिटिक्स गर्नुहुँदैछ नि, गलत हो। हेर्नुहोस्, यसले जनतालाई खाल्टोमा हाल्ने काम गर्छ, जनतालाई त दिग्भ्रमित गर्ने प्रयास नगर्नुहोस्। सभासद, यहाँको क्षेत्रीय सभासद हामीले यस्तो व्यक्ति पाएका छौँ जसले आजको दिनसम्म को कुन पार्टीको कुन पार्टीको छुट्याउनु भएको छैन। उसको पक्षबाट हुने र उसको तर्फबाट हुने आफ्नो निजी कोषबाट पनि सम्पूर्ण कुरा सम्पूर्ण जनताको लागि गरिरहनु भएको छ। यो अवस्थामा पनि उहाँमाथि यो खालको आरोप लाउनु, यस्तो प्रकारले आरोप तपाईँहरूले लाउनु एकदमै यो जग्गाको निम्ति, यो ठाउँको निम्ति र यो क्षेत्रको निम्ति दुर्भाग्यपूर्ण हो। दावा तेन्जी शेर्पा जस्तो सभासद हामीले पाउनु भनेको हाम्रो क्षेत्रको निम्ति मात्र नभएर सम्पूर्ण 37 नम्बर समष्टिको निम्ति एउटा गर्वको विषय बनेको छ आजको दिनमा। उहाँले सम्पूर्णको लागि आफ्नो पक्षबाट सक्नेसम्म सम्पूर्ण कुरा गर्नुभएछ। उहाँलाई राजनीतिक रोटी सेकाउने कुनै पनि जरुरी छैन। तर आजको दिनमा जो व्यक्तिहरूलाई राजनीतिक रोटी सेकाउने जरुरत छ र आफ्नो राजनीतिक अस्तित्व बचाउनको लागि जस्तो प्रकारले यो आरोपहरू लगाइरहेको छ, उनीहरूले पहिला आफैलाई निरोपोल गरोस्। म त्यो गर्नु सक्ने क्षमतामा छु कि छुइनँ, आफूले त दिनु सक्दैन, तर अरूले गरेको माथि औँला उठाउनु धेरै सजिलो छ हेर्नुहोस्। तर जसले गरिदिनु हुँदैछ उहाँको निम्ति धेरै कठिन छ। तर पनि आज उहाँले एउटा कटिबद्धताको साथ उहाँले जनताको निम्ति गरिरहनु भएको छ। यसै सन्दर्भमा उहाँले किन सन्तुकको बारेमा मात्रै भन्नुभयो, किन सिरिसेको बारेमा मात्रै भन्नुभयो? 39 नम्बर समष्टिबाट त हाम्रो पार्टीकै क्यान्डिडेट जो हाम्रो दिपेन गुरुङ सर हुनुहुन्छ, उहाँले पनि त हिजो झन्डा पक्रिनु भयो, हामीसँग एउटा सहयात्री बनाउनु, उहाँको बारेमा उहाँ किन बोल्नु भएन? किनभने त्योसँग उहाँलाई केही मतलबै छैन। हेर्नुहोस्, उसलाई मतलब छ सन्तुक मिरिक यो क्षेत्रमा बसेर यहाँ भवनाको राजनीति गरेर यहाँको मान्छेलाई भवनामा डुबाउनु। सायद म पनि त्यो भवनाकै राजनीति गरेर आएको र म भवनाको राजनीति मैले सायद उसले भन्दा बेसी पनि गरेर आएको छु है। तर आजको दिनमा पहाडको इतिहासमा पहिलोपल्ट यहाँ यथार्थको राजनीति हुँदैछ। आजको दिनमा हामी एउटा यथार्थ राजनीतिको एउटा हामी हिस्सा बनेका छौँ र म जनतालाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू त्यो भवनाको राजनीतिमा नलाग्नुहोस्। हेर्नुहोस्, भवनाको राजनीतिमा लागेर हामीले धेरै गुमायौँ, केही पनि पाएन आजसम्म, पाउनु केही पनि छैन, हामीले घुमाउनुसम्म घुमायौँ। तर म आज भवनाकै राजनीतिलाई आफूले उनीहरूले भवनाकै राजनीतिलाई अहिलेसम्म पनि माथि राखेर काम गर्ने प्रयास गरिरहेको छ र भवनाको राजनीतिलाई हाम्रो गाउँ, हाम्रो समाज, हाम्रो ठाउँ अझ सकिएर जान्छ। यसोसले गर्दाखेरि हजुरहरू सम्पूर्णलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, जुन उहाँहरूले एउटा प्रेस विज्ञप्ति जारी गरेर हाम्रो अध्यक्षलाई जस्तो प्रकारले उहाँले एउटा होमवर्क, उहाँले एउटा च्यालेन्ज गर्नुभएको छ है, यसको म ठाडो शब्दमा विरोध गर्न चाहन्छु। साथै मैले पनि अघि उहाँलाई एउटा च्यालेन्ज मैले स्वरूप दिएको छु, आफ्नो ठाउँमा एउटा लिडरले आफ्नो बेसमा एउटा 10 जना युवाहरू निकालेर देखाओस्, राजनीतिक म छोडिदिन्छु है। यति भन्दै म मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।